नेकपाको सचिवालय बैठकले 14 गते उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन सरकारलाई अनुरोध गर्यो। तर पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सुझाव बाध्यकारी नहुने भन्दै डाक्टर युवराज खतिवड़ालाई नै निरन्तरता दिने अडान राखे। निर्णय नलिई प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना भएका कारण गौतमले बुधबार यो लहरमा शपथ लिन पाएनन्। गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय विवादमा रहेका कारण उपचारपछि मात्रै प्रधानमन्त्रीले निर्णय लिने ओली निकटका नेता बताउँछन्।
प्रधानमन्त्रीले अनुरोधलाई हेरिरहेको छु, विचार गरिरहेको छु भन्ने कुरा यसबाट पनि प्रष्ट हुन्छ, पुष्टि हुन्छ। त्यसैले यसलाई अल्पत्र परेको भन्नुभन्दा पनि त्यो सिट खाली छ। प्रधानमन्त्रीज्यू उपचारबाट फर्किएपछि दुई अध्यक्षले सल्लाह गर्नुहोला, छलफल गर्नुहोला, टुङ्गोमा पुग्नुहोला भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री ओली गौतमलाई लैजानै पर्ने बाध्यता आए खतिवड़ालाई पनि निरन्तरता दिने अडानमा रहेको बताइन्छ, जसका लागि वैकल्पिक उपाय खोजी भइरहेको नेकपाका नेताहरूको अनौपचारिक भनाइरहेको छ। राष्ट्रपतिबाट मनोनित अर्का सदस्य रामनारायण बिडारीलाई राजीनामा गर्न लगाएर गौतम र खतिवडा दुवैलाई राष्ट्रिय सभामा लैजाने प्रयास भइरहेको समेत चर्चा छ, तर यसको स्वतन्त्र पुष्टि भएको छैन। नेकपाको एउटा समूह पार्टी निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री बाध्य हुने र कसैको अडान पूरा गर्न अरूलाई शिकार बनाउन नहुने पक्षमा छ।
सचिवालयको तहमा भएको कुराकानीहरू हो। सचिवालयमा त भएको तहका कुराकानीहरू सचिवालयको निर्णय भनेर जे आएको चाहिँ छ। अब मलाई लाग्छ अब चाहिँ ढिलो चाँडो चाहिँ पार्टीका निर्णयहरूको आधारमा नै होला भन्ने कुरामा हामी आशावादी हुने मात्रै हो।
राष्ट्रिय सभाको कार्यकाल सकिएपछि राजीनामा दिएका खतिवड़ालाई प्रधानमन्त्रीले पुनः मन्त्री नियुक्त गरिसके। अब खतिवडा कम्तीमा 6 महिना मन्त्री हुनेछन्। अस्पताल जानु अघि खतिवडाका लागि उदार बनेका प्रधानमन्त्री गौतमको हकमा अझै कठोर रहेको बताइन्छ। प्रधानमन्त्रीको अस्पताल बसाइसँगै खतिवडाको पुनः नियुक्तिले गौतमको संघीय संसदको यात्रा तत्काल नहुने र प्रधानमन्त्री अस्पतालबाट फर्किएपछि यसबारे थप एक जमट रस्साकसी चल्ने ओली पक्षका नेताकै दावी छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथमा टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।